Hello hello.
Okay, बिस्तारै हुँदैछ, सबैजनालाई लिङ्कहरू पठाउनु पनि आएको छैन, मिलेको छैन। सो let's start है त।
नमस्ते सर।
नमस्ते नमस्ते। कता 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 हो तिमीहरू?
सर क्लियर आएको छैन साउन्ड तपाईँको।
ल अब आयो है स्क्रिन, सबै थोक भयो। ल के छ भन त, तिमीहरूको माइक अन छ?
Yes sir.
आएको छ सबै थोक?
Yes sir.
ल स्टार्ट गरौँ बिस्तारै हामी। अहिलेलाई अलिकति
गरौँ बिस्तारै हामी, अहिलेलाई अलिकति।
कसको माइक भयो?
कसको माइक हो?
डबल आयो हेर त, त्यो साउन्ड उ गर न। हेलो। ल ल ठिक छ, बिस्तारै अरूहरू जोइन हुन्छन्, सबलाई लिङ्क पठाइन्छ। ल सो हामी के पढौँ त भन्दाखेरि लाइक फिजिक्समा चाहिँ मार्क्सहरू सोधिरहेको हुन्छ। अब तिमीहरूको साइन्सली भनेर मोस्टली सोधिरहेको हुन्छ, तर फिजिक्स पछि बेसिकको लागि नै इम्पोर्टेन्ट छ। र फिजिक्स भनेको चाहिँ तिमीहरूले पढ्थ्यौ नि साइन्सको अगाडितिर पढ्ने पार्टहरू चाहिँ फिजिक्स हो। जस्तै तिमीहरूले Laws of motion भन्ने पढ्यौ होइन, अनि फोर्सहरू भन्ने पढ्यौ, ग्राभिटेसन भन्ने, फ्रिक्सन भन्ने पढ्यौ, ग्राभिटेसन, सिम्पल मेसिनहरू टाइपको पढ्थ्यौ नि अगाडितिर, अगाडि लेसनतिर मोस्टली युनिट एन्ड मेजरमेन्ट, त्यसलाई चाहिँ हामी के भन्छौँ?
Yes sir. Yes sir.
फिजिक्स भन्छौँ, ठिक छ। सो फिजिक्स भनेको एउटा साइन्सको के हो त भन्दाखेरि ब्रान्च अफ के हो? साइन्स हो। साइन्सको एउटा के रहेछ? ब्रान्च हो, जसले चाहिँ के गर्न हेल्प गर्छ त भन्दाखेरि that deals with the study of matter भनेको वस्तुहरूको कुरा पढ्ने, इनर्जीहरूको कुरा पढ्ने, इनर्जीहरूको कुरा पढ्ने कुनै बडी मोसनमा छ भने त्यसको कुरा पढ्ने, फोर्सहरूको बारेमा पढ्ने। फिजिक्स भनेको रियलमा के हो त भन्दाखेरि नेचरमा भइरहेको फिनोमिनन पढ्ने हो। फिनोमिनन भनेको नेचरमा भइरहेको एक्टिभिटी पढ्ने हो, नेचरमा भइरहेको चिजहरूको बारेमा फिजिकल रूपमा चाहिँ पढ्नेलाई चाहिँ हामी के भन्छौँ? फिजिक्स भनेर भन्छौँ, ठिक छ। सो मेजरमेन्ट भन्छ, लाइक मेजरमेन्ट भनेको कस्तो त भन्दाखेरि मेरो क्यामेरा आएको छ, मेरो क्यामेरा आएको छ कि नै?
छ।
आएको छैन। ल, सो कस्तो हो त भन्दाखेरि लाइक यो मेजरमेन्ट भनेको कस्तो त भन्दाखेरि कुनै बडीको लेन्थ मेजर गर्ने। मेजरमेन्ट भनेको ल मानौँ एउटा यो छ, यो चाहिँ 2 सेन्टिमिटर हो भन्ने कुरा हामीले कसरी थाहा पायौँ? लाइक एउटा स्ट्यान्डर्ड 1 मिटरको लिग्यौँ, 1 सेन्टिमिटरको लिग्यौँ, त्यसपछि त्योभन्दा डबल टाइम्स चाहिँ छ 2 सेन्टिमिटर भन्यौँ। त्यसै गरी मेजरमेन्टको डिफिनेसन चाहिँ के हो त भन्दाखेरि comparison of an unknown quantity, comparison of unknown quantity, of unknown quantity with known standard quantity, unknown quantity with known standard quantity। थाहा भएको भ्यालुको युज गरेर चाहिँ नो थाहा भएको भ्यालु निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ? मेजरमेन्ट भनेर भन्छौँ। यति कुरा त सबैजनालाई थाहा छ है। मेजरमेन्ट भनेको के रहेछ? Comparison of an unknown quality with known, comparison of an unknown quantity with known quantity, यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? मेजरमेन्ट भनेर भन्दो रहेछौँ। यति कुरा बुझ्नु पऱ्यो ल। Comparison of an unknown quantity with known its quantity। अब छ फिजिकल क्वान्टिटी भनेर। फिजिकल क्वान्टिटी भनेको जसलाई चाहिँ हामीले नाप्न सक्छौँ, मेजर गर्न सक्छौँ, फिजिकल्ली त्यसले प्रेजेन्स राख्छ, त्यसलाई फिजिकल क्वान्टिटी भन्छौँ। फिजिकल क्वान्टिटीभित्र दुईवटा टाइपको छ, एउटा छ फन्डामेन्टल क्वान्टिटी, अर्को छ डिराइभ क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटी भनेको कस्तो होला त भन्दाखेरि, फन्डामेन्टल क्वान्टिटी भनेको के हो भनेर भन्दाखेरि, फन्डामेन्टल क्वान्टिटी भनेको the quantity which is independent of other भनेको अरूमा भर नपर्ने, which is independent of other unit भनेको यही नै भयो, आफैमा निर्भर हुने, अरूमा निर्भर नहुनेलाई हामीले के भन्छौँ? फन्डामेन्टल क्वान्टिटी भन्छौँ। The quantity which is independent of other quantity, अरू क्वान्टिटीमा डिपेन्ड नहुने चिजलाई हामीले के भन्छौँ? फन्डामेन्टल क्वान्टिटी भन्छौँ है। Is called fundamental quantity, is called fundamental quantity, ठिक छ। अब यसको इक्जाम्पलहरू के हुन्छ? 7वटा फन्डामेन्टल क्वान्टिटी छ। कतिवटा छ? 7वटा चाहिँ फन्डामेन्टल क्वान्टिटी छ, 7वटा चाहिँ फन्डामेन्टल क्वान्टिटी छन्, ठिक छ। अब यसभित्र यसपछि छ डिराइभ क्वान्टिटी। डिराइभ क्वान्टिटी भनेको फन्डामेन्टल क्वान्टिटीको हेल्पले बनेको कुरालाई हामीले के भन्छौँ? डिराइभ क्वान्टिटी। भनेपछि डिराइभ क्वान्टिटी केमा डिपेन्ड गर्छ? फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड गर्छ। नानी ढोका तान, आमा ढोका तानिदिनु न त, ठिक छ। सो डिराइभ क्वान्टिटी भनेको कस्तो त भन्दाखेरि the quantity which depend upon fundamental quantity। त्यस्तो क्वान्टिटी जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड हुन्छ त्यस्तोलाई हामीले के भन्छौँ? डिराइभ क्वान्टिटी भन्छौँ भनेर बुझ्नु पर्यो ल। The quantity which depend upon fundamental quantity is known as derived quantity। नाममै clear छ हेर त, अरूबाट डिराइभ भएको भनेको अरूबाट आएको कुरालाई हामीले के भन्छौँ? डिराइभ्ड क्वान्टिटी भनेर भन्दो रहेछौँ। यति कुरा बुझ्नु पर्यो, ठिक छ। डिराइभ्ड क्वान्टिटी भनेर बुझ्नु पर्यो, क्वान्टिटी भनेर बुझ्नु पर्यो। अब डिराइभ क्वान्टिटी त धेरै नै छन्, जस्तै एरिया भयो, हेर एरिया भयो, डेन्सिटी भयो, ठिक छ। यस्तो कुराहरू चाहिँ केमा पर्छ? भोल्युम भयो, यस्तो कुराहरू केमा पर्छ? डिराइभ क्वान्टिटीमा पर्छ। यतिसम्म बुझ्यौ? फन्डामेन्टल क्वान्टिटी भनेको आफैमा हुने, अरूमा डिपेन्ड नहुने भने डिराइभ क्वान्टिटी भनेको कस्तो त भन्दाखेरि अरूमा डिपेन्ड हुने। बुझ्छौ? हेलो, बुझ्छौ कि नै? तिमीहरूले कतिको पढाएको थियो पहिला त तिमीहरूले बुझिरहेछौ?
Yes sir, yes Yes sir, yes sir.
अरूहरूले बुझ्यौ? अरूहरूले? ल ल ल, बाहिर अफ गरेर माइक सोध्दै गर्नु पर्ला ल। अब फन्डामेन्टल क्वान्टिटी, अब सिस्टम अफ युनिट भनेर तिमीहरूले पढ्यौ कि नै? I don't know about it है। अहिलेको सिलेबसमा तिमीहरूकोमा थियो होला, बच्चातिर मान्छे होला। सिस्टम अफ युनिट भनेर चाहिँ कस्तो त भन्दाखेरि कुन सिस्टम, एउटा सिजिएस सिस्टम हुँदो रहेछ, हेर त, एउटा सिजिएस सिस्टम हुँदो रहेछ, अर्को एफपिएस हुँदो रहेछ, अनि अर्को एमकेएस हुँदो रहेछ। सिजिएस सिस्टम भनेको कस्तो सिस्टम त भन्दाखेरि सीबाट सेन्टिमिटर, जसमा एउटा त्यस्तो सिस्टम जसमा सीबाट के आउँछ? सेन्टिमिटर, जसमा लेन्थ चाहिँ केमा नापिन्छ?
सेन्टिमिटरमा। लेन्थ सेन्टिमिटरमा नाप्ने। जी भनेको ग्राम, मास भनेको केमा नाप्दो रहेछ? जीबाट ग्राममा नाप्दो रहेछ। र टाइम केमा नाप्दो रहेछ? एसबाट सेकेन्डमा। त्यस्तो सिस्टम जसमा लेन्थ सेन्टिमिटरमा नापिन्छ, मास ग्राममा नापिन्छ र टाइम सेकेन्डमा नापिन्छ, त्यस्तो सिस्टमलाई हामीले सिजिएस सिस्टम भन्दो रहेछौँ, ठिक छ। अब त्यसै गरी एफपिएस सिस्टम, एफपिएसबाट एफबाट के हो त भन्दाखेरि फुट, फुट लेन्थ फुटमा नाप्दो रहेछ, मास पाउन्डमा नाप्दो रहेछ, मास पाउन्डमा नाप्दो रहेछ र टाइम सेकेन्डमा नाप्दो रहेछ, ठिक छ। र टाइम केमा नाप्दो रहेछ? सेकेन्डमा नाप्दो रहेछ। यस्तोलाई हामीले के भन्छौँ त भन्दाखेरि यस्तोलाई हामीले एफपिएस सिस्टम भनेर भन्छौँ, ठिक छ। अब जाउँ हामी एमकेएस सिस्टमतर्फ। एमकेएस सिस्टम भनेको के रहेछ? लेन्थ भनेको एमबाट के आउँछ? मिटर। एमबाट के आउँछ? मिटर। केबाट के आउँछ? केबाट के आउँछ? किलोग्राम। मास केमा नाप्दो रहेछ? किलोग्राममा। लेन्थ केमा नाप्दो रहेछ? मिटरमा। र टाइम केमा नाप्दो रहेछ? एसबाट सेकेन्डमा नाप्दो रहेछ। यस्तोलाई हामीले एमकेएस भनेर भन्दो रहेछौँ। र एमकेएस सिस्टम नै के हो? एसआई सिस्टम हो, ठिक छ। एसआई सिस्टम भनेको कस्तो त भन्दाखेरि it is same all over the world. के रहेछ? It is same all over the world भनेको लाइक अब माना पाथी भन्ने हुन्थ्यो नि, एक हात दुई हात, ल मानौँ एक हात भन्यो, लाइक कसैको हात ठुलो होला कसैको हात सानो होला, त्यही भएर सबै संसारभरि सेम भयो त भएन। तर एसआई सिस्टम भनेको त्यस्तो टाइपको सिस्टम जुन चाहिँ संसारभरि चाहिँ के हुन्छ? सेम हुन्छ। त्यस्तो सिस्टमलाई हामीले के भन्छौँ त भन्दाखेरि के भन्दो रहेछौँ? एसआई सिस्टम भनेर भन्दो रहेछौँ, ठिक छ। SI system it is same all over the world भन्ने कुरा बुझ्नु पऱ्यो। It is same all over the world. यस्तो सिस्टमलाई हामीले के भन्दो रहेछौँ? एसआई सिस्टम भनेर भन्दो रहेछौँ। यो कुरा बुझ्नु पर्यो। अब छ फन्डामेन्टल क्वान्टिटी सातवटा छन् है। एउटा लेन्थ रहेछ, अर्को मास रहेछ, अर्को टाइम रहेछ, अर्को टेम्परेचर रहेछ, अनि अर्को के होला थाहा छ तिमीहरूलाई? करेन्ट होला, करेन्ट होला। अनि अर्को के होला? एमाउन्ट अफ सब्सटेन्स होला, एमाउन्ट अफ सब्सटेन्स होला, एमाउन्ट अफ सब्सटेन्स होला, एमाउन्ट अफ सब्सटेन्स होला। र 7 नम्बरमा के होला? ल्युमिनस इन्टेन्सिटी होला है। ल्युमिनियस इन्टेन्सिटी भनेको लाइट टाइपको है, इन्टेन्सिटी, ल्युमिनस भनेको लाइट टाइप इन्टेन्सिटी, ठिक छ। मोस्टली यहाँबाट 7 नम्बरसम्मको युज हुँदैन, हामीले पढ्दाखेरि 6 नम्बरसम्मको युज हुन्छ, तर सबैको युनिट चाहिँ याद हुनुपर्छ, सोध्छ एक्जाममा, ठिक छ। लेन्थको युनिट के हुन्छ होला? एसआई युनिट। लेन्थको युनिट के हुन्छ? मिटर हुन्छ। लेन्थको युनिट के हुन्छ? मिटर हुन्छ। यसलाई सिम्बल हामीले एमले गर्छौँ। मास केमा हुन्छ? मास किलोग्राममा हुन्छ। मास केमा हुन्छ? मास किलोग्राममा हुन्छ। मास किलोग्राममा हुन्छ। सिम्बल के हुन्छ यसको? केजी हुन्छ, ठिक छ। टाइम केमा हुन्छ? टाइम सेकेन्डमा हुन्छ। टाइम सेकेन्डमा हुन्छ। यसलाई केले सिम्बल गरिन्छ? एससिसीले गरिन्छ, ठिक छ। टेम्परेचर केमा हुन्छ? केल्भिनमा हुन्छ। केल्भिनमा हुन्छ। यसलाई केले सिम्बल गरिन्छ? हामीले केले गरिन्छ। मोस्टली टाइममा केले गरिन्छ, ठिक छ। केल्भिनलाई केले गरिन्छ, ठिक छ। करेन्ट भनेको के हो?
सर
अम्पियरमा नापिन्छ। हजुर
सर टेम्परेचर सेल्सियस र फरेनहाइटमा पनि हुन्छ कि?
हो, तर एसआई युनिट के हो? केल्भिन हो, ठिक छ। म पठाउँछु C by 5 equal to F minus 32 divided by 9 something, यसरी पठाउँछु ल म। सेल्सियस फरेनहाइट यताउति लानलाई म पठाउँछु ल, ठिक छ। फरेनहाइट सेल्सियस तिमीहरूले बुक पायो होला, बुक पाइसक्यौ?
ओके सर, छैन बुक सुक भएको।
ल आउँछ है, आउँछ। एम्पियर भएपछि करेन्टको युनिट के हो? अम्पियर, एले नाप्छ, ठिक छ। एमाउन्ट अफ सब्सटेन्स भनेको केले नाप्छ? हाम्रो मोलले नाप्छ, एमओएलई मोलले नाप्छ। सिम्बल के हुन्छ? एमओएल मोल हुन्छ। ल्युमिनस इन्टेन्सिटी के हुन्छ भन न?
सर मोल भने के हो सर?
मोल भनेको एमाउन्ट अफ सब्सटेन्सको, लाइक कुनै एउटा सामान चाहिँ कति छ भनेर चाहिँ हामीले केमिकलतिर युज गर्छौँ, मोल भनेर चाहिँ त्यसमा युज गर्छौँ, ठिक छ। करेन्टको एम्पियर, Luminous इन्टेन्सिटीको क्यान्डेला, यसलाई सिडीले गर्छौँ।
Yes sir.
यो सातवटा सबैजना जन्तुहरूलाई भोलि आउनुपर्छ, ठिक छ। कान्छा कान्छी हो, ठिक छ भाइ बहिनीहरू, ठिक छ। फन्डामेन्टल Quantity कतिवटा रहेछन्?
Yes sir.
फन्डामेन्टल क्वान्टिटी कतिवटा रहेछ?
7।
सातवटा फन्डामेन्टल क्वान्टिटी रहेछन्, यति कुरा बुझ्नु पर्यो, ठिक छ। अब सातवटा फन्डामेन्टल क्वान्टिटी छन् भने अरू युनिट पनि छ, सप्लिमेन्ट्री युनिट भन्ने छ, ठिक छ। सप्लिमेन्ट्री युनिट भन्ने छ है, म देखाउँछु तिमीहरूलाई। सप्लिमेन्ट्री युनिट भनेको लेख त, सप्लिमेन्ट्री युनिट भनेर लेख त, सप्लिमेन्ट्री युनिट्स भनेर लेख त, सप्लिमेन्ट्री युनिट्स। सप्लिमेन्ट्री युनिट्स भनेको कस्तो युनिट त भन्दाखेरि लाइक स्ट्यान्डर्ड त होइन, के चाहिँ होइन अरे, स्ट्यान्डर्ड त होइन भनेर बुझ्नु पऱ्यो, ठिक छ।
सप्लिमेन्ट्री भनेको चाहिँ लाइक यो फिजिकल क्वान्टिटीलाई चाहिँ फन्डामेन्टल क्वान्टिटीलाई हेल्प गर्न बनाएको कुरालाई चाहिँ हामी के भन्छौँ? सप्लिमेन्ट्री युनिट भनेर भन्छौँ। अब यसमा चाहिँ के पढ्नु पर्यो त भन्दाखेरि एउटा छ तपाईँहरूको रेडियन छ, रेडियनमा नापिन्छ, अर्को स्टेरेडियनमा नापिन्छ। स्टेरेडियन यसको युनिट हो है। अब युनिट भएपछि केसको युनिट हो भन्ने कुरा हेर्नलाई हामी बुझ्छौँ है। रेडियन भनेको के को युनिट हो त भन्दाखेरि रेडियन भनेको हाम्रो एसआर भनेपछि रुक ल, एसआर सोलिड रेडियन भयो। ओके, एउटा हुन्छ सोलिड एङ्गलको, एउटा के को हुन्छ त भन्दाखेरि सोलिड, एउटा हुन्छ हाम्रो सोलिड एङ्गलको, अर्को हुन्छ हाम्रो प्लेन एङ्गलको, ठिक छ। अब यसलाई सम्झिनलाई @PR भनेर सम्झिने। अर्को के हुन्छ? पीबाट आउँदो रहेछ, पी र आर हुँदो रहेछ, ठिक छ। यसलाई सम्झिनलाई कन्फ्युज भएको बेलामा सम्झिनलाई @PR भन्ने सम्झिने। कसरी सम्झिने? आर रेडियन भन्ने के को युनिट रहेछ? पीबाट के आउँछ? प्लेन एङ्गल आउँदो रहेछ, ठिक छ। प्लेन एङ्गल आउँदो रहेछ भने स्टेरेडियन भनेको के को हो त भन्दाखेरि सोलिड एङ्गलको हो। यो पनि कहिलेकाहीँ झुक्काएर सोधिदिन सक्छ, ल सोधिरहेको हुन्छ, ठिक छ। सप्लिमेन्टरी युनिट हो यो चाहिँ। प्लेन एङ्गल केमा नापिन्छ? यो चाहिँ क्वान्टिटी भयो, यो चाहिँ के भयो? क्वान्टिटीहरू भयो यसको तल भएको, र यिनीहरूको यो चाहिँ रेडियन र स्टेरेडियन चाहिँ के भयो? युनिट भयो, ठिक छ। ल यहाँसम्म बुझ्यौ? ल अब हामी के हेर्छौँ त भन्दाखेरि यो वाला हेरौँ, सप्लिमेन्ट्री हेरौँ। अब तिमीहरूलाई थाहा होला temperature नाप्ने डिभाइसलाई के भन्छ?
Sir थर्मोमिटर.
टेम्परेचर नाप्ने डिभाइसलाई थर्मोमिटर भनेर भन्छ, थर्मोमिटर भनेर भन्छ, ठिक छ। अनि के रे रुक ल, प्युरिटी अफ मिल्क नाप्नेलाई, प्युरिटी अफ मिल्क नाप्नेलाई के भन्छ?
Spy
हाइग्रोमिटर।
ल्याक्टोमिटर भन्छ, ल्याक्टोमिटर, एल ल्याक्टोमिटर है, रुक ल, एल बनाउँछु, एफ जस्तो लेख्छु, ल्याक्टोमिटर।
lactometer. Yes sir.
अनि के रे ब्लड प्रेसर नाप्नेलाई?
Sphygmomanometer.
हजुर
सर त्यो एसपिएचवाई त्यही स्पाइनोगाइनोमिटर।
स्पाइग्नो गाइनो होइन, स्पिग्मोमानोमिटर, स्पिग्मोमानोमिटर, स्पिग्मोमानोमिटर है, स्पिग्मोमानोमिटर। त्यो माइक अफ गरेर त जान्छ, तिम्रो डिस्टर्ब हुँदो रहेछ मिटर, ठिक छ। ल अनि अर्को के हुन्छ त भन्दाखेरि थर्मोमिटर त्यो भयो। ब्यारोमिटर भनेको के नाप्ने डिभाइस हो? एयर प्रेसर केले नाप्ने हो? एयर प्रेसर ब्यारोमिटरले नाप्ने हो है, एयर प्रेसर ब्यारोमिटरले नाप्ने हो, ठिक छ। एयर प्रेसर ब्यारोमिटरले नाप्ने हो। अनि विन्ड प्रेसर केले नाप्छ? एयर र विन्डमा एयर प्रेसर ब्यारोमिटरले, विन्ड प्रेसर एनिमोमिटरले। विन्ड प्रेसर केले नाप्ने हो? एनिमोमिटरले, एनिमोमिटरले नाप्ने हो, ठिक छ। लेख्दै गर त म आएँ, लेख्दै गर त म आइहालेँ। ल म स्क्रिन लगाइदिन्छु एक मिनट। ल यो भयो, ल यति भयो। ल विन्ड प्रेसर केले नाप्दो रहेछ? एनिमोमिटरले। अनि त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि ह्युमिडिटी, ह्युमिडिटी हावामा कतिको त्यो चिसोपना छ भनेर नाप्नलाई ह्युमिडिटी केले नाप्दो रहेछ? हामीले ह्युमिडिटी नाप्ने डिभाइसलाई के भन्छौँ होला? हाइग्रोमिटर। एउटा डिभाइसबाट सोधिरहेको हुन्छ है, सिटिभिटीपट्टि पनि यतापट्टि पनि डिभाइसहरूको सोधिरहेको हुन्छ, याद गर्नुहोस्, ठिक छ। अब मैले आवाज आहा, आवाज आहा, हेलो, आएको छैन है, के भयो? आएको छैन कि?
हजुर आइराखे।
आएको छ, बोल ल, बोल, रेस्पोन्सिभ भएर पढ ल। ओके, फ्याथोमिटर, फ्याथोमिटर, फ्याथोमिटर भने अलिकति तिमीहरूले नयाँ नयाँ सुनेको छ, यो चाहिँ डेप्थ अफ सी नाप्नलाई, के नाप्नलाई?
हजुर।
डेप्थ अफ सी नाप्नलाई चाहिँ है, डेप्थ अफ वाटर नाप्नलाई है। म खाना खानु मैले खाएर आएको रोटी। Depth of water, depth of डेप्थ अफ वाटर नाप्नलाई के हुँदो रहेछ?
सर
फ्याथोमिटर। अनि अर्को हुन्छ एउटा डिभाइसको नाम पाइरोमिटर।
सोनार।
हजुर,
सोनार भने के हो?
सोनार भनेको SONAR, सोनार भने हुन्छ, त्यसकै डेप्थ नाप्नलाई हेल्प हुन्छ। लाइक यो सोनार टेक्नोलोजी युज गरेर चाहिँ sound navigation and ranging भन्ने हुन्छ, साउन्ड नेभिगेसन एन्ड रेन्जिङ भन्ने हुन्छ है। यसको फर्मुला एकचोटि हेर ल, साउन्ड नेभिगेसन एन्ड रेन्जिङ भन्ने नै जस्तो लाग्छ मलाई। अनि अर्को यो भयो ऱ्याडर भनेको चाहिँ रेडियो नेभिगेसन एन्ड रेन्जिङ हुन्छ, सोनार भनेको साउन्ड नेभिगेसन एन्ड रेन्जिङ हुन्छ। ल एकचोटि हेर ल। पाइरोमिटर भनेको हिट नाप्ने हो। लाइक पाइरोमिटर भनेको हाई टेम्परेचर नाप्ने डिभाइसलाई चाहिँ के भन्छ? पाइरोमिटर भनेर भन्छ, ठिक छ। हाई टेम्परेचर नाप्ने, लगभग लगभग यसले सनको टेम्परेचरहरू टाढाबाट पाइरोमिटरले चाहिँ सनको टेम्परेचर नाप्न युज हुन्छ। हाई टेम्परेचर नाप्ने डिभाइसलाई के भन्छ हामीले? पाइरोमिटर भन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अब तिमीहरूको टाइममा यही नै हो, मोस्टली सोध्ने नै यही नै हो। अर्को हुन्छ भोल्टमिटर। ओहो, यो त सबैलाई थाहा होला। भोल्टमिटर नाप्ने डिभाइस, भोल्टमिटरले के नाप्ने हो? मेजर भोल्टेज। यसले भोल्टेज नाप्नलाई हेल्प गर्दो रहेछ भने एमिटरले के गर्ने हो? एमिटरले के गर्ने भाइ बहिनीहरू? एमिटरले गर्ने हो Current नाप्नलाई, ठिक छ।
Current.
Measure electric current, measure electric current. Electric करेन्टको SI unit के हो रे? ओ छिटो बोला, इलेक्ट्रिक करेन्टको युनिट के हो रे? इलेक्ट्रिक करेन्टको युनिट के हो?
Ampere.
ल यसरी लिङ्क गर्दै पढ्नुपर्छ है जनताहरू। अर्को छ क्यालोरिमिटर भन्ने। क्यालोरिमिटर भनेको okay, to measure heat.
Sir heat. Heat.
Okay, यसरी रेस्पोन्सिभ भएर पढ ल। तिमीहरू मजाले आनन्दले यो टाइम इन्जोय पनि गर। अब एक्जाम सकेको छ, इन्जोय पनि गर, मजाले पढ्न पनि पढ, सबै थोक गर है, ठिक छ।
सर इन्जोय तपाईँ गराउनुहुन्छ त।
टेन्सन कसरी थाहा भयो मैले इन्जोय गराउँछु भनेर?
सर अनि पढिरहेको छु तपाईँसित।
ए अहिले
यस।
ल, अब हामी जाऊँ फन्डामेन्टल क्वान्टिटीको एक्जाम्पलहरू के के होला, एक दुईटा एक्जाम्पल सोध्छ ल। एउटा भयो ए फन्डामेन्टल क्वान्टिटी त मैले सातवटा लेखाइसकेँ त तल, सातवटा एक्जाम्पल याद गर्ने, त्यो बाहेक अरू सबै डिराइभ क्वान्टिटी।
यस सर लेख्नु।
जस्तै यसमा अरू सोध्ने भनेको भेलोसिटी सोध्छ, त्यो सातवटा बाहेक अरू सबै डिराइभ क्वान्टिटी है। Area, density, volume, velocity भयो, फोर्स भयो, इनर्जी भयो, सबै नै त्यो हुन्छ, ठिक छ। ल अलिकति
सर त्यो रेडियन बुझिनँ नि सर।
यस्तो रेडियन भनेको चाहिँ लाइक तिमीहरूले सोलिड एङ्गलवाला क्लास 9 तिर अप्सनल म्याथ पढ्दाखेरि यसरी यो एङ्गलमा चाहिँ नापिन्छ सोलिड। तिमीहरूले अहिले एङ्गल र प्लेन एङ्गल र सोलिड एङ्गल भन्ने कुरा याद गर। त्यो भने चाहिँ कस्तो त भन्दाखेरि लाइक त्यो रेडियनमा, सर्कलमा, रोटेसनमा पढ्नुपर्ने टपिक हो। सर्कुलर मोसन भन्ने लेसन पढाउँछु मैले, त्यहाँनिर त्यो आउँछ ल, ठिक छ। यो बेसिक हो, ठिक छ।
ओके सर हुन्छ।
ओके, अरू केही छुट्या छ र छैन होला, रुक ल। अनि अब हुन्छ अर्को डाइमेन्सन भन्ने चिज हुन्छ यो लेसनमा। मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ डाइमेन्सन हुन्छ। लाइक महानगरमा सोध्ने, महानगरमा बेसिक सोध्छ, सेन्ट जेभियरहरूतिर त्यतातिर सोध्नेहरू चाहिँ के हुन्छ त भन्दाखेरि लाइक त्यही टाइपको चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ, ठिक छ। डाइमेन्सन भने फर्स्टमा डाइमेन्सन अगाडि म एक दुईवटा गराउँछु। लेन्थ केमा रे? लेन्थ केमा रे? मिटरमा हो। लेन्थ केमा?
Meter.
मिटरमा। डिस्टेन्स केमा? मोस्टली एसआई युनिट मिटरमा।
Meter.
टाइम केमा?
Second.
सेकेन्डमा, सेकेन्डमा, ठिक छ। ल मानौँ ए भन्ने ठाउँबाट बी भन्ने ठाउँमा जाने डिस्टेन्सको लेन्थ कति छ अरे? फर इक्जाम्पल लेन्थ छ अरे हाम्रो, लेन्थ छ अरे 10 मिटर छ अरे, ठिक छ, 10 मिटर छ अरे।
Yes.
यति एदेखि बीमा जानलाई टाइम लाग्छ 2 सेकेन्ड लाग्छ अरे भने भेलोसिटी भनेको के हो? भेलोसिटी भी भनेको के हो?
Distance by time.
Okay, rate of change of distance.
Displacement by time.
Okay, दामी। त्यो कुराहरू म अहिलेलाई तिमीहरूले डिस्टेन्स भने पनि ठिक छ, पछि चाहिँ म डिस्प्लेसमेन्ट भन्न लाउँछु। अहिले चाहिँ मैले डिस्प्लेसमेन्ट लेखेँ ल। Rate of change of displacement, rate of change of डिस्प्लेसमेन्टलाई हामीले के भन्छौँ? अफ डिस्प्लेसमेन्ट। रेट भन्न साथ त्यसलाई चाहिँ डिभाइडेड बाई टाइमले चाहिँ डिभाइड गर्छौँ, ठिक छ।
Divide.
सो डिस्टेन्स बाई टाइम भने डिस्टेन्स बाई टाइम भयो। डिस्टेन्स भनेको छ 10 मिटर, Time भनेको दिएछ 2 सेकेन्ड दिएछ, 2 सेकेन्ड दिएछ भनेपछि 2 1 जा 2, 2 5 जा 10 भनेपछि एन्सर कति आयो?
10 meter.
5 metre Per second.
5 meter per second.
भनेपछि मैले यहाँनिर बुझाउन लागेको मेन मकसद के थियो थाहा छ तिमीहरूलाई?
मेन मकसद थियो तिमीहरूलाई यो मिटर पर सेकेन्ड भन्ने युनिट बुझाउन खोजेको, ठिक छ?
छैन। यस सर, बुझिहालेँ अब।
बुझ्यौ?
Yes sir.
Okay, अब हामी एक्सलेरेसनको बुझौँ ल, एक्सलेरेसनको बुझौँ। ए तरिका रुक ल, अब एक्सलेरेसनको बुझौँ ल। ACCELERATION, acceleration. Acceleration भनेको के हो? Rate of change of velocity,
Yes sir.
of velocity. Velocity भनेको, सरी, एक्सलेरेसन भनेको के रहेछ? भी बाई के रहेछ? टाइम रहेछ। एक्सलेरेसन भनेको भी बाई के रहेछ? टाइम रहेछ। भेलोसिटीको युनिट के आएको थियो? मिटर पर सेकेन्ड आएको थियो, हो।
Meter per second.
Divided by टाइमको युनिट के हो?
Yes sir.
सेकेन्ड हो। अब यो माथि जाँदा कति हुन्छ?
Second.
एम, ल एमएस, यो माथि जाँदा के हुन्छ? यो 1 भयो, माथि जाँदा के हुन्छ? यो एमएस स्क्वायर हुन्छ, ठिक छ। अब यो कसरी भएको तिमीहरूले नबुझ्न सक्छ, बेसिक पढाएको छ। भेलोसिटी भनेको एम बाई एस हो इन्टु अनि टाइम भनेको divided by 1 by time हो नि त। यो भनेको भेलोसिटी बाई टाइमलाई मैले यो लेख्न पाउँछु। भेलोसिटी भनेको मिटर बाई सेकेन्ड भनेको नै मिटर पर सेकेन्ड हो नि त, यसरी लेखे हो नि त हामीले, होइन? सो 1 बाई टाइम भयो। अब टाइमको युनिट के छ? सेकेन्ड छ। So metre am into 1 भनेको एम भइहाल्यो, सेकेन्ड इन्टु सेकेन्ड भनेको एक्स स्क्वायर भयो, ए भनेको मिटर पर सेकेन्ड स्क्वायर। बुझ्छौ नि होइन यति अब त, ठिक छ? ल हजुर
Sir. सर, एउटा क्वेसन थियो क्या यस्तो, मिटर पर सेकेन्ड होइन, मिटर पर सेकेन्ड अनि पर सेकेन्ड अनि मिटर पर सेकेन्ड स्क्वायर दुइटै राइट हुन्छ कि एसिलेसनको युनिट?
भन न। मिटर के रे बाबु? मिटर पर सेकेन्ड, पर सेकेन्ड हो। किन भन्दाखेरि हेर त, मिटर पर सेकेन्ड भयो एमएस, एम यो माथिल्लो लेखेको अनि तल्लोको पर सेकेन्ड हो नि त।
अनि फेरि पर सेकेन्ड। Yes sir.
ओ भन्न पाएँ, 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 कान्छा पाएँ।
अनि यस्तो क्वेसन आयो भने के दुइटैमा लाउनुपर्छ टिक?
अब मैले ए दुइटै दिँदैन हो तिमीहरू, दिँदैन, त्यस्तो बकवास क्वेसन दिँदैन, ठिक छ?
ए, हुन्छ सर।
ल अब हामीले मैले अब फोर्सको फर्मुला के थाहा छ हामीलाई? मास इन्टु acceleration भन्ने कुरा थाहा छ।
Mass acceleration.
मास भनेको एमको ठाउँमा एम भयो, एक्सेलरेसनको युनिट के हो?
Meter per second square.
Meter per second square. भनेपछि के हुन्छ यसलाई?
KG.
Meter square per second square हुने हो, हो र?
होइन, मासको केजी हुन्छ।
ओ गुड, यहाँनिर झुकिन्छ है तिमीहरू। हेर है, म यहाँनिर देखाउँछु, यहीँनिर देखाउन खोजेको थिएँ मैले, ठिक छ? यो रङ हो। किन रङ भयो? मास भनेको त एम भनेको त केजीमा नाप्ने हो। यो एफ इक्वल To एममा एम भनेको त के हो?
Yes sir.
मास हो। मास त केमा नापिन्छ? केजीमा नापिन्छ। र एक्सेलरेसन युनिट के हो? मिटर स्क्वायर हो। र यो केजी मिटर स्क्वायरलाई हामीले के पनि भन्छौँ? न्युटन पनि भन्छौँ, ठिक छ?
Newton.
So KG meter per second square रहेछ, यसलाई हामी के पनि भन्छौँ? न्युटन पनि भन्छौँ। ल अब जाऊँ हामी अर्को कहानीमा, ठिक छ? यो पनि सक्यो, अब यो पनि थाहा छ।
सर,
अब डाइमेन्सनको, हजुर
यहीहरू डाइमेन्सन हो?
नै नै नै, यो युनिट हो। अब म डाइमेन्सनल फर्मुला भनेर भन्छु ल। डाइमेन्सनल फर्मुला भनेको के हो म बुझाउन खोज्छु ल। डाइमेन्सनल फर्मुला भनेको चाहिँ एट the rate Malati भनेर सम्झाउँछु मैले, मालती। यसबाट हामीले मेन सम्झिने एमएलटी इजी है, रमाइलो एम मालती भनेको एमएलटीको लागि चाहिँ सबै युनिटलाई चाहिँ हामीले फन्डामेन्टल युनिटमा चाहिँ रिप्रेजेन्ट गर्छौँ। फन्डामेन्टल युनिटमा के गर्छौँ?
सर यो तपाईँले
हजुर
सर, यो तपाईँले निमोनिक्स लेख्नु भएको?
हो, ठिक छ। एमएलटी त्यो पनि यति सम्झनालाई रिमेम्बर के अरे निमोनिक्स चाहिँदैन, पछि आफैले बुझिहाल्छौ।
यस।
अब एम भनेको मास, एल भनेको लेन्थ अथवा डिस्टेन्स, टी भनेको टाइम है त।
ले
अब कुनै पनि युनिटलाई चाहिँ एमएलटी को पावरमा चाहिँ युज गर्छौँ क्या।
सेकेन्ड।
अब कस्तो हुन्छ म बुझाउँछु ल। ल भेलोसिटीको के हुन्छ होला बुझाउँछु ल। भेलोसिटी फर्स्टमा भेलोसिटी भन्दा पहिला म लेन्थको बुझाउँछु। लेन्थको डाइमेन्सन के हुन्छ होला? यसमा एमएलटीमै देखाउनुपर्छ। एम लेन्थको युनिट के हो? एल हो। एलले जनाउँछौँ म लेन्थलाई,
मिटर.
लेन्थलाई एलले जनाउँछौँ हो। यो लेन्थलाई एलले जनाउँछौँ, मासलाई एमले जनाउँछौँ, टाइमलाई टीले जनाउँछौँ, ठिक छ मालतीमा। अब लेन्थको युनिट के हुन्छ होला?
Yes sir.
एलले रिप्रेजेन्ट गर्छौँ होला नि त हो। यसरी गर्छौँ ल, यसरी चाहिँ लेख्छौँ हामीले।
युनिट त।
मासलाई एमले लेख्छौँ, टाइमलाई टीले लेख्छौँ, यसरी गर्छौँ, ठिक छ। अब यसपछिको कहानी के हुन्छ त भन्दाखेरि जनताहरू, यसपछिको कहानी हुन्छ लास्ट इन्ट्रेस्टिङ है। अब हामीले निकाल्छौँ भेलोसिटी। भेलोसिटीको युनिट के थियो? Meter divided By यस्तो थियो नि, यो meter per second square भन्नु, यो लेख्नु र मिटर बाई एस स्क्वायर लेख्नु सेम हो।
Meter per second. Yes sir.
हो, एमबाट metre, metre केमा नापिन्छ भाइ बहिनीहरू?
Sir meter per second मात्रै।
मिटर लेन्थमा नापिन्छ। भनेपछि एमको ठाउँमा मैले एल लेख्दाखेरि बुझ्छौ? हेर त, यो एम भनेको मास होइन है, एम भनेको मिटर हो।
Sir meter per
metre भनेको केमा नापिन्छ? लेन्थमा। लेन्थ भनेको L. Okay, good good, हो गुड, मिटर पर सेकेन्ड मात्र हुन्छ भेलोसिटीको, मिटर पर सेकेन्ड स्क्वायर।
sir meter per second मात्रै हुन्छ।
जनताहरू बब्बाल ट्यालेन्ट छ। ल ल हेर है त, मिटर
सर प्रजा भन्नु नि प्रजा।
प्रजाहरू, ए जनताहरू नभने प्रजा भन्ने हो, राजावादी हो तिमी।
यस सर। होइन सर।
ल ल ल, प्रजाहरू दामी ट्यालेन्ट। सेकेन्ड केमा नापिन्छ हेर त, सेकेन्ड टीमा।
सेकेन्ड टीमा।
हो, अब यसलाई एउटै लाइनमा लेख्दा एल भयो। यो टी माथि जाँदा के हुन्छ थाहा छ? टीको पावर -1 हुन्छ, ठिक छ?
डिभाइड माइनस इन्डिसेसको रुल।
यो कुरा बुझ ल, बेसिक हो। हजुर हो, इन्डिसेसको रुल, ठिक छ, इन्डिसेसको रुल।
इन्डिसेसको रुल।
अब के गर्ने, एलटीको पावर -n1 हो, तर हामीले के गर्छौँ त भन्दाखेरि सबै युनिटलाई चाहिँ एमएलटीमै देखाउँछौँ। भनेपछि यसमा त एमको भ्यालु छ र, हेर त एमको भ्यालु छ, मासको छ, भेलोसिटीमा मासको रिलेसन कहीँ छ?
ए
छैन नि त। भनेपछि यहाँ के हुन्छ, एम 0 हुन्छ।
छैन सर।
एलको पावर कति छ? 1 छ। टीको power कति छ?
One one
-1 छ। भनेपछि भेलोसिटीको डाइमेन्सन के हुन्छ?
माइनस।
M0 L1 टीको पावर -1 हुँदो रहेछ। बुझ्यौ? अलिअलि अलिअलि बुझ्यौ?
सर बुझिहालेँ पुरै।
यति बुझ्छ भने धेरै बब्बाल, धेरै बब्बाल। क्लास 11मा 12मा गएर कतिजनाले बुझ्या हुनन्, अलिअलि बुझ्छ भने पनि बब्बाल है, पढ्नुपर्छ। ल एक्सलेरेसनको कुरा गरौँ, एक्सलेरेसनको कुरा गरौँ, के हुन्छ होला? एक्सलेरेसन भनेको के हो?
Meter per second square.
Meter per second square. Meter केमा नापिन्छ? लेन्थमा। सेकेन्ड स्क्वायर भनेपछि टाइमको स्क्वायर भयो, हो।
Length square.
एलको ठाउँमा एल भयो।
Yes sir.
यो टी स्क्वायर माथि जाँदा कति हुन्छ प्रजाहरू?
Minus two.
10 to the power -2।
Minus two.
अब यहाँनिर तिनटैमा देखाउनु छ हामीलाई, मालतीमै देखाउनु छ। एमको भ्यालु छैन भनेपछि एमको power 0, L T to the power -2।
M zero. Zero. Two.
बुझ्यौ जनताहरू? बुझ्यौ?
Yes sir.
बिस्तारै बुझ्नु ल, बिस्तारै बुझ्नु। भेलोसिटी पनि भयो, एक्सलेरेसन पनि भयो। अब के बुझ्छौ? अब के बुझ्ने? अब फोर्स हो। मोस्टली लाइफ टाइम तिमीहरूले सम्झिनु पर्ने फोर्सको, 11 12मा गएर पनि, ठिक छ। फोर्सको युनिट के हुन्छ? फोर्सको फर्मुला के हुन्छ? माइक अफ गरेर त कान्छ, डिस्टर्ब आयो। मास इन्टु एक्सलेरेसन हुन्छ। मासको ठाउँमा एम, मासको युनिट के हुन्छ? मास केमा नापिन्छ? एमले रिप्रेजेन्ट गरिन्छ। केजीमा नापिन्छ, एमले रिप्रेजेन्ट गरिन्छ। एक्सलेरेसन भनेको के हो? एक्सलेरेसनको युनिट के आएको थियो भाइ बहिनीहरू? ए
यो एम जिरो।
यो मासमा लेखा हुन्छ, M0 लेखिरहनु पर्दैन। LT to the power -2 हो, ठिक छ। अब यसलाई जोडेर लेख्दा के हुन्छ? MLT to the power -2। यो त तिमीहरूले आज यादै गर, फोर्सको भ्यालु एमएलटी को पावर -2 हुन्छ भनेर याद गर। क्लास 12 होइन, अब भन्दा तिमीहरूलाई 4 वर्ष मिनिमम पनि, आज तिमीहरूले बाँचेदेखि मिनिमम पनि 4 वर्षसम्म फोर्सको युनिट तिमीहरूलाई चाहिन्छ, आज नै याद गर।
सर अब यही डाइमेन्सनै चल्छ यो 11 12मा?
हो, ए सबको फन्डा डाइमेन्सनमा हुन्छ, ठिक छ, सबको फन्डा डाइमेन्सनमा हुन्छ, बुझ्यौ?
ए yes sir.
ल फोर्सको पनि भयो।
Yes sir.
अब फोर्सदेखि लिएर हामीले सबैलाई चाहिँ यसमा नै रिप्रेजेन्ट गर्छौँ, ठिक छ। अब अर्को एउटा चिज आउँछ, तिमीहरू आज दुई तिनवटा फर्मुलाहरू याद गर, मिनिङ नसोध मलाई, जस्ट फर्मुला याद गरेर आऊ ल।
Yes sir.
यति यति
Okay sir.
Momentum भन्ने हुन्छ। मोमेन्टमको पी भनेको के हो? मोमेन्टम पी भनेको के हो? मास इन्टु भेलोसिटी हो, मास इन्टु Velocity हो।
Perpendicular. Sir.
यो फर्मुला एउटा फर्स्ट याद, यो याद गर। हजुर
Sir यो हुँदैन, force into perpendicular distance.
त्यो भने ए ल ओकडनको निकालिदिउँ न त है, ओकडनको निकालिदिउँ न त, ओकडनको 2580 work done, work done W भनेको के हो? Force into Distance.
Work done.
अब एफ इन्टु डी होइन है, तिमीहरूलाई मैले अहिले एफ इन्टु डी भनेर पढाएको छु, तर यो पछि गएर रङ हुन्छ सेकेन्ड लेसनमा नै। यसलाई मैले एफ डट डी लेख्छु, ठिक छ, एफ डट डी लेख्छु। दाइ एफ डट डी लेख्नु र एफ इन्टु डी लेख्नु फरक हो, साँच्चीकै फरक हो। म सेकेन्ड लेसन स्केलर एन्ड भेक्टरमा यो कुरा पढाउँछु, ठिक छ? स्केलर एन्ड भेक्टरमा यो टपिक पढाउँछु है त।
Okay sir.
ल, फोर्सको युनिट के थियो? फोर्सको युनिट के थियो?
M L
ML T to the power minus 2।
T minus 2. Yes sir.
Distance भनेको के हो? एल हो। अब वर्क डनको के हुन्छ होला?
L
एम भयो, एल कतिवटा भयो? दुईटा भयो, एमएल 2 टीको पावर -2 भयो, ठिक छ?
square.
ठिक छ।
ठिक छ।
ल, यसै बुझाएछ। अरू जनताहरू कहाँ गए? ए जन्तुहरू बुझाऊ है, बुझाऊ, मजाले बुझाऊ, नआएको सोधाऊ, दाइ यस्तै बुझेन, तिमीहरू भर्खर नयाँ नयाँ आएको छ, मलाई थाहा छ, तर्सिरहेछौ, ठिक छ? ल ल हेर है त, अब अर्को हेर है त, अब यसमा हेर है त, अब वर्क डन भयो। अब के हेर्ने त भन्दाखेरि भाइ बहिनीहरू, वर्क डन त भयो, अब पालो छ पावरको। Power capacity, the capacity to do work.
What?
पावरको unit के हुन्छ? वाट हुन्छ। वर्क डन केमा हुन्छ? वर्क डनको
Work done
joule हो, जुल हो।
joule.
पावर वाटमा हुन्छ। पावरको फर्मुला के हो? Work done by power P भनेको फर्मुला के हुन्छ?
B
वर्क डन बाई के हुन्छ?
by
वर्क डन बाई टाइम हुन्छ, ठिक छ?
टाइम।
okay, Work done भनेको के हो?
work done by time.
वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स। तर मैले फोर्स इन्टु डिस्टेन्स दिएको अहिले राइट छ, तर सेकेन्ड लेसनमा गएर राइट हुन्छ त भन त?
हुँदैन।
हुँदैन। किन भन्दाखेरि त्यहाँनिर म एउटा नयाँ कन्सेप्ट ल्याउँछु, एफ डट टी र एफ इन्टु डी भनेको फरक चिज हो भनेर बुझाउँछु।
स्केलर र भेक्टरको।
हो, स्केलर एन्ड भेक्टर। ल ठिक छ।
सर, यो फर्स्ट लेसन हो।
अब यो फर्स्ट लेसन हो। टाइमलाई केले गर्छौँ? टीले गर्छौँ, ठिक छ? अब यत्तिकै गरे पनि हुन्छ, तर सर्टकट अर्को के छ त भन्दाखेरि अब बिस्तारै हामी बिस्तारै लाइफलाई इजियर बनाउन लाग्छौँ, ठिक छ?
Yes sir.
अब हेर है, फोर्सको ठाउँमा फोर्स छ। यो डिस्टेन्स बाई टाइम भनेको के को फर्मुला हो जनताहरू?
डिस्टेन्स र टाइम यो
ए डिस्टेन्स बाई टाइम भनेको के हो?
भेलोसिटीको।
भेलोसिटीको है। डिस्टेन्स बाई टाइम भनेको के को फर्मुला थियो?
यस सर।
भेलोसिटीको। सो मैले एफ इन्टु भी लेख्दाखेरि केही समस्या?
भेलोसिटी।
डी बाई टीको ठाउँमा भेलोसिटी लेख्दा केही समस्या छ? छैन नि।
कुनै छैन समस्या। छैन।
सो पावरको फर्मुला के पनि हुँदो रहेछ? एफ इन्टु भी पनि हुँदो रहेछ। यो कुरा पनि तिमीहरूले याद गर्नु पर्यो, ठिक छ जनताहरू? ठिक छ। ल बच्चाहरू ज्ञानी ज्ञानी छन् है त, ज्ञानी ज्ञानी छन् हो, ज्ञानी ज्ञानी छन्। ल अब यसको युनिट के हुन्छ?
सर, कन्सेप्ट त नयाँ नयाँ सिक्दैछु sir.
हो, बब्बाल मजा आउँछ। फिजिक्स त भने नि बटर बटर तिमीहरू साँच्चीकै लाइक यो 3 महिनामा 3 महिना मसँग जान्छ भने 11 12 बब्बाल हुनेवाला छ, ठिक छ? अब फोर्सको युनिट के हो? फोर्सको युनिट के हो रे?
Yes sir.
यो याद गरिहाल्ने है यो जनताहरू, लाज भेट्छौ फेरि।
Newton.
MLT to the power -2 T to the -2।
यो ML T minus
भेलोसिटीको unit के थियो? डाइमेन्सन फर्मुला के थियो? L ML 1 T को power -1।
M L T minus
यो एम जिरोलाई नलेखे पनि भयो। एल वान टीको पावर -1, एल वान टीको पावर -1, एल वान टीको पावर -1। अब यसलाई जोइन गर्दा एमको भ्यालु एउटा छ, एम वान भयो, ई एउटा मात्र छ। एल कतिवटा छ? एउटा अगाडि थियो, एउटा पछाडि थियो, दुईटा जोड्दा 2 भयो।
2
यता T to the power -2 थियो, पछाडिको फेरि -1 थप्यो, के हुन्छ होला?
minus 3
M one L two T to the power -3 भयो, ठिक छ?
minus 3। सर, योहरू याद गर्नुपर्छ।
नै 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 याद कुनै नै गर्नु पर्दैन बाबु। कुन चाहिँ याद गर्नुपर्छ बाबु? मेन एक्जाममा यस्तो फास्ट हुनलाई चाहिँ याद गर। लाइक कुनै डाइमेन्सन फर्मुला सोधेको छ भने सबै मोस्ट अफ the related फोर्ससँग चाहिँ सबै रिलेटेड हुन्छ, त्यही भएर MLT to the power -2 चाहिँ याद गर भनेर भन्छु मैले, ठिक छ? कान्छा बुझ्यौ?
Yes sir. Yes sir.
ल ल, यही कुरा यो नोटहरू म तिमीहरूलाई पठाइदिन्छु, एपहरूमा आउँछ, को को साथीहरू छन् बिस्तारै जोइन गर्दै गर। मजा आयो फिजिक्सको आजलाई मैले बेसिक यति नै पढाएँ।
Yes sir.
मजा आयो कि नै जनताहरू भन त?
Sir, आयो मजा।
ल इन्टरेक्टिभ गर्दै पढ्नुपर्छ।
भोलि रिभिजन गरिदिनु है।
हजुर बहिनी।
भोलि रिभिजन गरिदिनु है सबै।
ए ल हुन्छ, ल बहिनी, ल ल बाई बाई।
सर, अब भइहाल्यो सर क्लास। सर, भइहाल्यो कि अझै क्लास छ?
यति नै हो, यति नै है। ल बाई।
सर बुक कहिले पठाउँछ?
बुक आउँछ, डेलिभरी कम्पनीमा गइसकेको हुन्छ, अब आउँछ ल, एक दिनमा आउला, कम्पनीमा पठाइसकेको छ।
ल।
ल
सर, छुट्टी भयो अब।
अँ छुट्टी।
ल।